नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। निर्वाचन आयोगले 2 नम्बर प्रदेश अन्तर्गतका 8 जिल्लामा निर्वाचन गतिविधिलाई तीव्र पारेको छ। निर्वाचन आउन 20 दिन मात्र बाँकी रहँदा 2 नम्बर प्रदेशका 8 जिल्लामा चुनावी गतिविधि तीव्र पारिएको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। जिल्ला निर्वाचन कार्यालय मार्फत मतदान केन्द्रमा निर्वाचन सामग्री पुर्याउनेदेखि अन्य प्राविधिक काम तीव्र रूपमा बढेको आयोगले जनाएको छ। निर्वाचनलाई शान्तिपूर्ण रूपले सम्पन्न गर्न जिल्ला निर्वाचन अधिकृतको कार्यालयले राजनैतिक दलका स्थानीय नेता कार्यकर्तासँग पनि छलफल गरिरहेको छ। जिल्लामा सुरक्षा व्यवस्था पनि चुस्त पारिएको छ। दलहरूले समेत निर्वाचन प्रचार प्रसारलाई तीव्र पारेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी पहिलो बन्ने बताउनु भएको छ। सप्तरीको खडक नगरपालिका स्थित बिशनपुरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले 2 नम्बर प्रदेशमा हुने तेस्रो चरणको निर्वाचनमा माओवादी केन्द्र पहिलो बन्ने बताउनु भएको हो। अन्य प्रदेशमा आफ्नो पार्टी तेस्रो स्थानमा खुम्चिए पनि 2 नम्बर प्रदेशमा पहिलो बन्ने दावी उहाँले गर्नुभयो। अध्यक्ष दाहालले माओवादी केन्द्रका कारण देशको एकता र समृद्धि सम्भव भएको उल्लेख गर्दै माओवादीले बिगार्न र भत्काउन मात्र सिपालु छ भन्नेलाई आफ्नो नेतृत्वको अघिल्लो सरकारले 10 महिनामा त्यो भ्रमलाई पुरै गलत साबित गर्न सफल भएको बताउनुभयो। मधेसमा माओवादी केन्द्रप्रति लहर आएको भन्दै देशलाई एकताबद्ध गर्ने पार्टी माओवादी केन्द्र भनेर स्थापित हुने उहाँको भनाइ थियो। विराटनगर विमानस्थलमा रात्रि उडान सञ्चालन अनिश्चित बनेको छ। बाढीका कारण धावन मार्गमा जडान गरिएका बिजुली बिग्रेकाले साँझ परेपछि उडान गर्न नसकिएको नागरिक उड्डयन कार्यालयले जनाएको छ। 2 साता अघि भलबाढी पसेर एक सातासम्म अवरुद्ध भएको विमानस्थलमा अहिले बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म मात्र उडान भइरहेको छ। धावन मार्ग आसपासको बिजुली र त्यहाँसम्म पुर्याइने वायरिङ मार्फत मर्मतपछि मात्र रात्रि उडान सञ्चालन हुने जनाइएको छ। हाल दैनिक 14वटा उडान भइरहेका छन्। रात्रि समयमा हुने 5वटा उडान भने सञ्चालन हुन सकेका छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलन लम्बिएको छ। पहिलो पटक निर्वाचनबाट नेतृत्व चयन गर्न लागेको अखिल क्रान्तिकारीमा नेतृत्वको आकांक्षी धेरै भएपछि राष्ट्रिय सम्मेलन लम्बिएको हो। पहिलो पटक निर्वाचनमा जाने निर्णय भएकाले केही प्राविधिक कठिनाई देखिएको क्रान्तिकारीका सचिवालय सदस्य निर्मल तामाङले जानकारी दिनुभयो। पार्टी नेतृत्वले आफ्नो कुनै आधिकारिक उम्मेद्वार नभएको र सम्मेलनमा हस्तक्षेप नगर्ने बताएपछि खुल्ला निर्वाचनबाट नेतृत्व चयनको प्रक्रिया सुरु हुन लागेको सो संगठनले जनाएको छ। क्रान्तिकारीको नयाँ नेतृत्वका लागि अनिल शर्मा, रञ्जित तामाङ र मदन अर्याल प्यानल सहित प्रतिस्पर्धामा उत्रिएका छन्। निर्वाचन प्रक्रिया सुरु भए पनि मतदान भने भोलि मात्रै हुने तामाङले बताउनुभयो। शर्माको प्यानलबाट उपाध्यक्षमा दीपक देवकोटा र पञ्चा सिंह तथा महासचिवमा उत्तम अधिकारी र विजय गौतमले उम्मेदवारी दिने तयारी गरेका छन्। त्यस्तै तामाङ प्यानलबाट उपाध्यक्षमा सुरेन्द्र बस्नेत, तिलक राज भण्डारी र महासचिवमा खेमबहादुर सिंह र दिपेश पुनको नाम चर्चामा छ। बाढी प्रभावितलाई प्रति व्यक्ति राहत रकम स्वरूप दैनिक 70 रुपैयाँ खाना खर्च दिने सरकारी निर्णय अनुसार मोरङका लागि पहिलो चरणमा सरकारले 29 लाख रुपैयाँ निकासा गरेको छ। बाढीबाट प्रभावित भएका परिवारलाई एक महिनासम्म प्रति व्यक्ति दैनिक 70 रुपैयाँ उपलब्ध गराउने सरकारले निर्णय गरेको थियो। त्यसअनुसार मोरङका लागि 29 लाख रुपैयाँ पहिलो चरणमा निकासा भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिका अनुसार तत्कालका लागि 5वटा स्थानीय तहका बाढी पीडितलाई वितरण गर्ने रकम आएको हो। पहिलो चरणमा 1329 जनालाई एकमुष्ट महिनाको 2100 रुपैयाँका दरले वितरण गर्न सम्बन्धित स्थानीय तह निकायलाई रकम निकासा गरिएको प्रशासन कार्यालयले जनाएको छ। साउन अन्तिम साता आएको बाढीले जिल्लाका 3880 परिवारका 16,879 सदस्य विस्थापित भएको तथ्याङ्क छ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।